हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरू, आज हामी छलफल गर्दैछौँ 9वटा पिलर भएको घरको डिजाइन हैन, जसको घरको अगाडिको मोहरा चाहिँ यो 20 फुटको रहेको छ भने चौडाइ पनि 20 फुटको रहेको छ है त। ल हेर्नुस् त, यो भयो हाम्रो घरको अगाडिको मोहरा 20 फुट हैन। त्यसै गरी अब हेरौँ त यो हाम्रो घरको लम्बाइ है, लम्बाइ कति छ भन्नुहुन्छ भने त्यो पनि 20 फुट रहेको छ हैन। साथै पिलरको कुरा गरौँ अब हैन, कतिवटा पिलर छ भन्नुहुन्छ भने यो घर चाहिँ हाम्रो 9वटा पिलरमा बनेको हो है। हामी चाहिँ पिलर उठाउँ है साथीहरू। ल हेर्नुहोस् त, पिलरको हाइट हामी कति राख्छौँ त, स्ल्याब थिकनेस घटाएर म राख्छु है, 9 फुट 7 इन्च राखेँ मैले हैन। ल हेर्नुहोस् त, दुईवटा कोलुम भइहाल्यो हैन। त्यसै गरी यो चाहिँ भयो हाम्रो तेस्रो है। एन्ड साथीहरू ल हेर्नुहोस्, यो भयो हाम्रो चौथो हैन। त्यसै गरी नेक्स्ट वान यो भइहाल्यो है। यसै गरी हाम्रो के छ त जम्मा, ल हेर्नुहोस् यो भयो हाम्रो छैठौँ कोलुम हैन। त्यसै गरी हाम्रो यो चाहिँ सातौँ कोलुम भइहाल्यो है, यो पनि उठाउँ। अनि अर्को छ हाम्रो यहाँ रहेको छ हैन। ल हेर्नुहोस्, अनि हाम्रो अन्तिम कोलुम चाहिँ अन्तिम चाहिँ हाम्रो यहाँ रहेको छ है त। ल हेर्नुहोस्, जम्मा कोलुम हाम्रो कतिवटा भयो, ल हेर्नुहोस् त, गर्नुहोस् त, काउन्ट गरौँ है साथीहरू। 1 2 3 4 5 6 7 8 9, जम्मा हाम्रो 9वटा कोलुम भयो हैन। अब यो घरको प्लिन्थ एरिया कति छ भन्नुहुन्छ भने 20 बाई 20 फिट लम्बाइ चौडाइ रहेकोले हाम्रो प्लिन्थ एरिया जम्मा कति भयो त 400 स्क्वायर फिट भयो हैन। अर्थात् हामीलाई जग्गा इनकेस हामीले दायाँ बायाँ छेउतिर झ्याल राखेनौँ भने हैन, हामीलाई टोटल जग्गा कति चाहिन्छ त 400 स्क्वायर फिट अथवा अर्थात् हामीले धुरमा कुरा गर्नु पर्यो भने साथीहरू हैन 2.19 धुर जग्गा चाहिन्छ भने है, अब आनामा भन्नु पर्यो भने 1.17 आना चाहिँ जग्गा चाहिन्छ यसको लागि है साथीहरू। इनकेस हामीले छेउछेउमा झ्याल चाहिँ राखेनौँ भने है साथीहरू। तर हामीले अब जग्गा पर्याप्त छ हैन, दायाँ बायाँ हामीले जग्गा छोडेको छौँ भने हामीले चाहिँ झ्याल राख्न मिल्छ, सेटब्याक राख्नुपर्ने हुन्छ हैन। अनि साथीहरू हामीले वाल उठाउनुभन्दा पहिले पहिले डाइमेन्सनको कुरा हेरिहालौँ हैन। डाइमेन्सनलाई हेर्नुहोस् त साथीहरू, पहिले लेआउट हेरौँ हैन। यो चाहिँ भयो हाम्रो मेन गेट हैन। हेर्नुहोस् त, यो चाहिँ भयो हाम्रो मेन गेट है। मेन गेटमा छिर्ने बित्तिकै यो भयो हाम्रो के त स्टेयर केस भएको रुम हैन, सिँढी रुम भएको कोठा हो यो, जसमा हामी सिँढी मुनि चाहिँ डाइनिङ चाहिँ एडजस्ट गरेका छौँ है साथीहरू है। त्यसै गरी साथीहरू अब यहाँबाट भित्र छिर्ने बित्तिकै हाम्रो यो भयो किचन रुम हैन। र स्ट्रेटमा जुन अगाडि फरवर्ड तपाईँहरूले देख्नुभएको छ हैन, यो चाहिँ भयो हाम्रो टोयलेट भयो भने यता अगाडिको पोर्सन चाहिँ के भयो त बाथरुम भयो है साथीहरू। त्यसै गरी साथीहरू हैन, यो चाहिँ भयो हाम्रो दुईवटा बेडरुम है, दुईवटा बेडरुम रहेको छ हैन। अब कुरा गर्छौँ साथीहरू यसको साइजको बारेमा हैन। साइजको कुरा गर्नुभन्दा पहिले साथीहरू पहिले म वाल उठाउन चाहेँ है त। ल हेर्नुहोस् त, पहिले हामी के गरौँ भने वाल उठाउँ है। ल वाल मैले उठाएँ है।
दोस्रो तला।
ल यो चाहिँ भयो हाम्रो वाल है साथीहरू। एन्ड साथीहरू अब चाहिँ हामी यसमा के गरौँ भने ल हेर्नुहोस् त, यो चाहिँ भयो हाम्रो किचन र्याक हैन। किचन र्याकलाई पनि मैले यसरी 3 फुट चाहिँ उठाएँ हैन। यसको हाइट चाहिँ मैले 3 फुट राखेँ है साथीहरू हैन। यसको हाइट चाहिँ 3 फुट राखेँ है। अनि चौडाइ कति राखेको छु भने चौडाइ चाहिँ 2 फुट 6 इन्च रहेको छ हैन, अर्थात् 2.5 फुट रहेको छ है साथीहरू। अब साथीहरू हैन, अब हामीले झ्याल ढोकाहरू राख्न बाँकी भयो है, सरी झ्याल ढोकाहरू। ल हेर्नुहोस् त, मैले चाहिँ अब ढोका राख्न लागेँ है साथीहरू। ढोका राखौँ है साथीहरू। ल हेर्नुहोस्, ल मैले चाहिँ यहाँ ढोका सेटअप गरिसकेँ है त। ल यो चाहिँ भयो हाम्रो ढोकाको सेटअप हैन। त्यसै गरी साथीहरू अब चाहिँ हामीले के गर्ने हो त, यो जुन ढोकाको माथिल्लो पोर्सन जुन खाली देखिएको छ हैन, त्यसमा चाहिँ हामी वाल लाउन बाँकी छ है साथीहरू। यो चाहिँ भयो हाम्रो के त घरको लेआउट भयो होइन। तपाईहरुले अब यसरी चाहिँ ढोका राख्ने काम होइन जुन जुन ठाउँमा देख्नुभएको छ होइन, यो चाहिँ भयो हाम्रो घरको लेआउट। अनि साथीहरू अब बाँकी भयो हाम्रो घरको डाइमेन्सनको कुराहरू होइन। अब हामी डाइमेन्सनको कुरा गरौँ साथीहरू। त्यसै गरी तपाईहरुले अब झ्याल कहाँ कहाँ राख्नुपर्ने अब तपाईहरुको इच्छा हुन्छ होइन, त्यहाँ तपाईहरुले झ्याल राख्न सक्नुहुन्छ होइन। जस्तो कि म तपाईहरुलाई एउटा इक्जाम्पल देखाउँछु है साथीहरू। म चाहिँ यहाँ तपाईहरु यहाँ चाहिँ ल हेर्नुहोस् त, यहाँ चाहिँ झ्याल राख्न खोजेँ मैले 4 फुट बाई 4 फुटको झ्याल राख्न चाहेँ भने यहाँ चाहिँ यसरी म के गर्छु त झ्याल राखिदिन्छु है त। त्यसै गरी साथीहरू तपाईहरुले कहाँ कहाँ झ्याल राख्न इच्छा हुन्छ अनि त्यो अनुसारले तपाईहरुले झ्याल चाहिँ राख्नु होला होइन। अब हामी कुरा गरौँ यसको डाइमेन्सनको कुराहरू होइन। डाइमेन्सन कस्तो छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, यसको डाइमेन्सन कति रहेको छ, सुरुदेखि जाउँ होइन। हामीले यहाँबाट इन्ट्री गर्ने बित्तिकै हामी पुग्छौँ स्टेयर रुममा होइन। सो that मैले स्टेयर रुमबाट चाहिँ सुरु गर्न खोजेँ है। यसको लेन्थ हेरौँ पहिले साथीहरू होइन। लेन्थ रहेको छ 8 फुट 11 इन्च रहेको छ भने यसको चौडाइ कति रहेको छ भने यो प्यासेज समेत गरेर भने ल हेर्नुहोस् त 9 फिट रहेको छ है, 9 फिट रहेको छ होइन। 8 फुट 11 इन्च बाई 9 फुट रहेको छ। त्यसै गरी साथीहरू अब हामी किचनमा जाउँ होइन। किचनको साइज कति रहेको छ भन्नुहुन्छ भने 6 फुट 1 इन्च इन्टरनल साइज रहेको छ भने यसको चौडाइ चाहिँ कति छ भन्नुहुन्छ भने 5 फुट 1 इन्च रहेको छ होइन। त्यसै गरी साथीहरू टोयलेट बाथरुम है त, टोयलेट बाथरुममा हेर्नुहोस् त यसको लेआउट अलिकति म तपाईँहरूलाई देखाउन खोजेँ होइन। अब यसमा चाहिँ जुन टोयलेट होइन कोमोड एरिया छ होइन, त्यसलाई चाहिँ 6 इन्च मैले माथि उठाएर होइन त्यसको माथिबाट चाहिँ कोमोड राखेको छु भने यो बाँकी अगाडिको पोर्सन जुन भयो होइन त्यो चाहिँ हाम्रो के भयो त बाथ एरिया भयो है त। अब यसको साइज हेरौँ, साइज कति छ भन्नुहुन्छ भने साइज रहेको छ हाम्रो चौडाइमा 3 फुट 4 इन्च रहेको छ भने यसको लेन्थ कति छ भन्नुहुन्छ भने लेन्थ छ हाम्रो 9 फिट रहेको छ है बाथ एरिया सहितको। त्यसै गरी साथीहरू अब चाहिँ हाम्रो बाँकी भयो दुईवटा बेडरुम होइन। दुईवटा बेडरुमको साइज हेरौँ है। दुईवटा बेडरुमको साइज कति छ भन्नुहुन्छ भने ल हेर्नु त, दुईवटा बेडरुमको साइज है त साथीहरू 9 foot 10 inch by sorry 9 foot 10 inch by 9 foot 9 inch रहेको छ, अर्थात् लगभग भनौँ न स्क्वायर सेप रहेको छ होइन। त्यसै गरी हाम्रो लास्ट वान बेडरुम है कति साइज छ भन्नुहुन्छ भने 8 फुट 11 इन्च बाई 8 फुट 11 inch by 9 foot 9 inch रहेको छ है त साथीहरू। यो भयो हाम्रो घरको लेआउट विथ डाइमेन्सन। एन्ड साथीहरू फाइनली म तपाईँहरूलाई यो स्टेयर केसको विषयमा भन्न चाहेँ होइन। यसमा चाहिँ हाम्रो कतिवटा राइजर छ भन्नुहुन्छ भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 जम्मा 20वटा राइजर रहेको छ भने यसमा ट्रेड चाहिँ हाम्रो ट्रेडको विड्थ कति छ भन्नुहुन्छ भने जम्मा 2.5 फिट रहेको छ, 2 फिट 6 इन्च रहेको छ भने राइजर हाइट चाहिँ हाम्रो कति छ त 6 इन्च रहेको छ भने है साथीहरू ट्रेड चाहिँ हाम्रो कति छ त 9 इन्च रहेको छ है साथीहरू। ल हस् साथीहरू, यो भयो हाम्रो घरको लेआउट होइन। अनि साथीहरू फाइनली यसमा चाहिँ हामी अमाउन्टको कुरा चाहिँ गर्दैनौँ होइन। अमाउन्ट कस्तो हुन्छ भने तपाईँहरूको कोलुमको जति क्वान्टिटी कम भयो होइन, अथवा भनौँ न हाम्रो प्लिन्थ एरिया जति कम भयो त्यो अनुसारले हाम्रो के हुन्छ त कस्ट चाहिँ घट्दै जान्छ होइन। सो that सक्दो हामीले लो बजेट घर बनाउनु पऱ्यो भने के गर्ने त कोलुमको सङ्ख्या घटाउने है त, सक्दो प्लिन्थ एरिया के गर्ने त घटाउने। त्यसरी हाम्रो के हुन्छ त फाइनल कोस्ट जुन हुन्छ घर बन्ने होइन त्यो चाहिँ हाम्रो कम भएर जान्छ है। एन्ड यो कुरो अब कुरो रह्यो बाँकी हाम्रो प्लिन्थ लेभलको होइन, प्लिन्थ हाइट कति राख्ने त। प्लिन्थ चाहिँ हाम्रो कस्तो हुनुपर्छ भने तपाईँहरूको त्यहाँको लोकेसन कस्तो छ होइन, पानी जम्ने ठाउँ छ कि कस्तो छ होइन। इनकेस वाटर लगिङ एरिया छ भने तपाईँहरूले प्लिन्थ चाहिँ उठाउनु पर्ने हुन्छ, प्लिन्थ हाइट होइन। यहाँ चाहिँ मैले 3 फुट राखेको छु, तपाईँहरूले त्यहाँको साइट कन्डिसन हिसाबले हाइट चाहिँ राख्नुपर्ने हुन्छ है साथीहरू। हस् त साथीहरू तपाईँहरूले यो भिडियो कस्तो लाग्यो होइन, यो घरको डिजाइन कस्तो लाग्यो, मन परेको छ भने कृपया भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हस् त, thank you.